ठाउँ। म जन्मिएको गाउँ, म हुर्किएको ठाउँ, मलाई मुटु भन्दा प्यारो लाग्छ, मलाई मुटु भन्दा प्यारो लाग्छ। मेरो आर्थर डाँडा खर्क गाउँ, मेरो आर्थर हो डाँडा खर्क गाउँ, म जन्मिएको गाउँ, म हुर्किएको ठाउँ। छर छिमेकी गाउँलाई पनि हामी सम्मान गर्छौँ, अतिथिलाई स्वागत गर्न सधैँ अघि सर्छौँ, अतिथिलाई स्वागत गर्न सधैँ अघि सर्छौँ। ऐतिहासिक गुम्बा र सिन्धु थानले हाम्रो रक्षा गर्छन्, ठुलो पँधेरोको साह्रै पानी मिठो देउरालीको दर्शन गर्छन्। हो ऐतिहासिक गुम्बा र सिन्धु थानले हाम्रो रक्षा गर्छन्, ठुलो पँधेरोको साह्रै पानी मिठो देउरालीको दर्शन गर्छन्। पञ्चासेको काखैमा छ आर्थर डाँडा खर्क, पञ्चासेको काखैमा छ आर्थर डाँडा खर्क, देश परदेश जागए नि आफ्नै गाउँमा फर्क, देश परदेश जागए नि आफ्नै गाउँमा फर्क। गुराँस फुल्दै आएको छ, मनमा खुसी भएको छ, सधैँ यस्तै सुन्दर देख्न पाऊँ। मेरो आर्थर डाँडा खर्क गाउँ, मेरो आर्थर हो डाँडा खर्क गाउँ, म जन्मिएको गाउँ, म हुर्किएको ठाउँ। आफ्नै कला संस्कृतिमा पुर्खाहरू नाच्दै गाउँदै रम्छन्, सोरठी र सालैजोको भाका तान्दै रोधी घरमा जम्छन्। हो आफ्नै कला संस्कृतिमा पुर्खाहरू नाच्दै गाउँदै रम्छन्, सोरठी र सालैजोको भाका तान्दै रोधी घरमा जम्छन्। पौरखामा गर्व गर्ने हाम्रो गाउँवासी, पौरखामा गर्व गर्ने हाम्रो गाउँवासी, यो भूमिको विकास गर्न लाग्छौ हाँसी हाँसी, यो भूमिको विकास गर्न लाग्छौ हाँसी हाँसी। अब केही गर्नु छ, आखिर यही मर्नु छ, मनमा सधैँ रहिरहोस् यो नाउँ। मेरो आर्थर डाँडा खर्क गाउँ, मेरो आर्थर हो डाँडा खर्क गाउँ, म जन्मिएको गाउँ, म हुर्किएको ठाउँ, म जन्मिएको गाउँ, म हुर्किएको ठाउँ, मलाई मुटु भन्दा प्यारो लाग्छ, मलाई मुटु भन्दा प्यारो लाग्छ। मेरो आर्थर।
मेयर मन्जु देवी गुरुङज्यू अहिले आइपुगिसक्नु भएको छ। आज मिति 2078 साल मंसिर 2 गते बिहिबारका दिन श्री पञ्चकोशी आर्थर डाँडाखर्क समाज पोखराका 22औं साधारण सभा तथा 22औं वार्षिक उत्सव समारोहमा उपस्थित सबै सबैलाई म हार्दिक स्वागत एवं शुभ बिहानीको नमस्कार टक्राउँछु। यस 22औं साधारण सभाको वार्षिक उत्सव कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनको लागि यसै संस्थाको अध्यक्ष सब इन्सपेक्टर कमल गुरुङज्यूलाई म सभाध्यक्षको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको यो श्री पञ्चकोशी आर्थर डाँडाखर्क समाज पोखराका साथैसाथ उपस्थित सम्पूर्ण सदस्यज्यूहरू र कार्य समितिका सदस्यज्यूहरू र यस संस्थाका सदस्य परिवार र सबै सबैलाई म हार्दिक स्वागत तथा यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद सबैजनालाई।
सभा अध्यक्ष भाइ सब इन्सपेक्टर कमल गुरुङज्यू, प्रमुख अतिथि पोखरा महानगरपालिकाका उपमेयर मन्जु देवी गुरुङज्यू, विशेष अतिथि महानगरपालिकाका वडा नम्बर 10 का वडा अध्यक्ष राजकुमार गुरुङज्यू, वडा नम्बर 27 का वडा अध्यक्ष पूर्णबहादुर गुरुङज्यू, कुस्मा नगरपालिका वडा नम्बर 14 आर्थर डाँडाखर्कका वडा अध्यक्ष भीमप्रसाद गुरुङज्यू, मोदी गाउँपालिकाका वडा अध्यक्ष बसन्त कुमार गुरुङज्यू, निवर्तमान अध्यक्ष संरक्षक दाई क्याप्टेन लालप्रसाद गुरुङज्यू, प्रमुख सल्लाहकार दाजु शेरबहादुर गुरुङज्यू, साथै सम्पूर्ण सल्लाहकारज्यूहरू और हर संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू र मञ्चमा आसीन सम्पूर्ण मान्यजनहरू और सचिव काका नायब सुबेदार मेघबहादुर गुरुङज्यू, कोषाध्यक्ष सुबेदार रत्नबहादुर गुरुङज्यू, आमा समूहका अध्यक्ष बहिनी भगवती गुरुङज्यू, उपाध्यक्ष क्याप्टेन रुकमानी गुरुङज्यू, सचिव गान्धी गुरुङज्यू, कोषाध्यक्ष सङ्गीता गुरुङज्यू र पत्रकार बन्धुहरू र साथै सम्पूर्ण उपस्थित बाजे बजै, बाबा आमा, दाजुभाइ दिदीबहिनीहरूमा पञ्चकोशी आर्थर डाँडाखर्क समाजका सम्पूर्ण कार्य समितिका तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। र अब आउँदै गरेको तमु ल्होछारको उपलक्ष्यमा सम्पूर्ण देश विदेशमा छरिएर बस्नुभएका बाबा आमा दाजुभाइ दिदीबहिनीहरूमा मेरो परिवार र पञ्चकोशी आर्थर डाँडाखर्क समाजका कार्य समितिका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
यस कार्यक्रमको उद्घाटन गरिदिनको लागि आजको हाम्रो प्रमुख अतिथि पोखरा महानगरपालिकाका कार्यवाहक मेयर मन्जुदेवी गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। तमुदीका अध्यक्ष ओमबहादुर गुरुङज्यूलाई, परिवारहरू, आफन्तजनहरू जो जति दिवंगत भइसक्नु भएको छ उहाँहरूको सम्झनामा एक मिनट मौन धारण गर्न गइरहेका छौँ। मौन धारणको लागि म सबैजनालाई आफ्नो स्थानमा उभिदिनु हुन हार्दिक अनुरोध गर्दछु। समय सुरु।
कार्यक्रमका श्रद्धेय अध्यक्ष, यसै पञ्चकोशी समाज पोखराको आजीवन सदस्य, पोखरा महानगरपालिकाको कार्यवाहक प्रमुख मन्जुदेवी गुरुङज्यू र यसै गरी विशेष अतिथिज्यूहरू पोखरा महानगरपालिका वार्ड नम्बर 10 का वडा अध्यक्ष राजकुमार गुरुङज्यू र यसै गरी पोखरा महानगरपालिका वार्ड नम्बर 27 का वडा अध्यक्ष पूर्ण कुमार गुरुङज्यू र यसै गरी सिङ्गो आर्थर डाँडा समाज पोखरा आजीवन सदस्यज्यूहरूको जन्मथलो आर्थर डाँडाखर्क कुस्मा नगरपालिका वार्ड नम्बर 14 का वडा अध्यक्ष भीमप्रसाद गुरुङज्यू र यसै गरी अत्यन्तै हाम्रो छिमेकी र हामीसँग अत्यन्तै नजिक रहेर यो समाजप्रति जहिले पनि माया ममता गरिरहने मोती गाउँपालिका वार्ड नम्बर 7 का वडा अध्यक्ष बसन्त गुरुङज्यू र यसै गरी समाजका निवर्तमान अध्यक्ष, वर्तमान संरक्षक, समाजसेवी मेरो श्रद्धेय दाजु क्याप्टेन लालप्रसाद गुरुङज्यू र यसै गरी समाजका आजीवन सदस्य, वर्तमान प्रमुख सल्लाहकार, शिक्षाविद श्रद्धेय दाजु शेरबहादुर गुरुङज्यू र यसै गरी समाजका सम्पूर्ण सल्लाहकारज्यूहरू र आज पञ्चकोशी समाज पोखराको निम्तलाई सहज रूपमा स्वीकार गरी यहाँ उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यू लगायत प्रतिनिधिज्यूहरू र यसै गरी कार्य समितिका विभिन्न तह तबकामा रहनुहुने कार्य समितिका सदस्यज्यूहरू, पत्रकारज्यूहरू र यसै गरी भिडियो कर्मीज्यूहरू र यसै गरी आमा समूहका अध्यक्षज्यू लगायत सिङ्गो कार्य समितिका सदस्यज्यूहरू, देश विदेशमा रहने सिङ्गो पञ्चकोशी आर्य समाज पोखराको आजीवन सदस्यज्यूहरूमा म हार्दिकतापूर्वक स्वागत गर्दै हामी गुरुङहरूको महान चाड ल्होसार केही दिनपछि आउँदैछ। सिङ्गो समाजको तर्फबाट सम्पूर्णजनामा अग्रिम शुभकामना, सुस्वास्थ्य तथा दीर्घायुको कामना गर्दछु। आज हामी 21औं वर्ष पुरा गरी 22औं वर्षमा आज हामी आएका छौँ। एउटा चाहिँ लक्क जीवनको एउटा हैसियतमा यो समाज आएको छ। तसर्थ म यहाँसम्म ल्याउनको लागि सिङ्गो कार्य समिति र सिङ्गो पञ्चकोशी समाज आजीवन सदस्यज्यूहरू, आर्थर डाँडाखर्क सहयोग समिति हङकङ र यसै गरी पञ्चकोशी आर्थर समाज युके र आर्थर डाँडाखर्क चेलीबेटी समूह र सिङ्गो आर्थरवासीलाई पनि म अन्तर हृदयदेखि नै म विशेष विशेष धन्यवाद दिन चाहन्छु। तसर्थ आज हामी यो समाज स्थापना भइसके पश्चात हामीले धेरै कामहरू गरिसकेको अवस्था छ। मभन्दा पनि विज्ञ विज्ञ संस्थापक अध्यक्ष चाहिँ यहीँ हुनुहुन्छ, प्रमुख सल्लाहकारज्यू यहीँ हुनुहुन्छ र संस्थापक सदस्य अहिले वर्तमान सल्लाहकारज्यूहरू पनि यहीँ हुनुहुन्छ। उहाँहरूले यो समाजलाई हुर्काउनको लागि अत्यन्तै मेहनत गर्नुभएको छ। उहाँले अत्यन्तै दुःख गर्नुभएको छ। दिन रात नभनिकन आज समाजलाई यो लेभलसम्म र यो स्थानसम्म ल्याउन उहाँहरूको दायित्व र उहाँहरूको then हो। आज म 2075 साल मङ्सिर 2 गते मात्रै मैले पञ्चकोशी आर्य समाजको एउटा अध्यक्षको जिम्मेवारी सम्हालेको थियो र आज म अध्यक्ष भएको आजको दिन ठ्याक्कै मङ्सिर 2 गतेमा 3 वर्ष पुरा भयो र सिङ्गो समाजका कार्य समिति, आमा समूह र सँगसँगै आजीवन सदस्यज्यूहरूलाई मलाई यो जिम्मेवारी प्रदान गरिदिनु र आज मेरो 3 वर्ष कार्यकाल पनि यहाँ आज राम्रोसँग सम्पन्न भएको छ। यो बारेमा म विशेष धन्यवाद दिन चाहन्छु। आज यो 3 वर्ष कार्यकालमा पञ्चकोशी समाजले अत्यन्तै रचनात्मक कामहरू, विकासको कामहरू अगाडि बढिरहेको छ। यो समाजले आज 3 वर्ष कार्यकालमा पञ्चकोशी आर्य समाज पोखराले एउटा भिजुअल पनि तयार गरिएको छ। यो भिजुअल तयार गर्नको लागि सिङ्गो ठाडो भाका, हाम्रो गाउँघरमा गाउने ठाडो भाकाका स्वर सम्राटै भन्छौँ। मेरो पञ्चकोशी समाजको आजीवन सदस्य, वर्तमान सल्लाहकार क्याप्टेन हितमान गुरुङको नेतृत्वमा 6 जनाले यो ठाडो भाकालाई स्वर दिएको थियो भने यसै गरी सोरठी नाच मेरो श्रद्धेय मामा एक बहादुर गुरुङ, उहाँ पनि एउटा स्वर सम्राट थियो। आज 85-86 वर्षको उमेरमा पनि उहाँले अहिले 22-23 वर्षको जति उहाँले स्वर अझै पनि निकाल्न सक्नुहुन्छ। यो मानेमा सिङ्गो सोरठी टिमलाई पनि म अन्तर्हृदयदेखि नै विशेष विशेष धन्यवाद दिँदै उहाँहरूको सुस्वास्थ्य तथा दीर्घायुको कामना पनि गर्न चाहन्छु। र सँगसँगै स्वर सम्राट एक बहादुर गुरुङले औँसी भाका गीतमा पनि भाग दिएको छ। तसर्थ म उहाँलाई पनि, उहाँको टिमलाई पनि विशेष धन्यवाद दिँदै आमा समूहको वर्तमान सचिव गान्धी गुरुङको नेतृत्वमा पनि पञ्चकोशी समाजको आमा टोलीले त्यो भिजुअलमा अत्यन्तै राम्रो नृत्य गरेको छ। भान्जी गान्धी गुरुङ लगायत सिङ्गो टिमलाई म अन्तर्हृदयदेखि नै विशेष विशेष धन्यवाद दिन चाहन्छु। र जति पनि आज ज्येष्ठ नागरिकहरू, कलाकारहरू, यसै गरी उच्च शिक्षा र एसएससी र विभिन्न संस्थामा विभिन्न पदमा पदोन्नति हुने सम्पूर्णजनालाई म हार्दिक हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै आज भर्खरै मात्रै मलाई एउटा खबर के प्राप्त भयो भने पञ्चकोशी आर्थ डाँडा समाज युके र आर्थर डाँडाखर्क सहयोग समिति हङकङ र आर्थर डाँडाखर्क चेलीबेटी समूहबाट पनि पञ्चकोशी आर्थ डाँडा समाज पोखराको 22औं साधारण सभा र 22औं वार्षिक उत्सव भव्य र सभ्य रूपमा सफल होस् भनी उहाँहरू पनि भर्खरै माथि हार्दिक शुभकामना पनि प्राप्त भएको छ। त्यो मानेमा सिङ्गो पञ्चकोशी समाज युके र आर्थर डाँडा सहयोग समिति हङकङ र आर्थर डाँडा चेलीबेटी समूहलाई सिङ्गो समाजको तर्फबाट म विशेष विशेष धन्यवाद दिँदै पञ्चकोशी आर्थ समाज पोखराको आजको गतिविधि सम्बन्धमा मैले यहाँ तपाईँहरूमाझ जानकारी गराउँदै अबको कार्यक्रम सञ्चालनको लागि म सचिवज्यूलाई निर्देशन दिँदै म तपाईँहरू माझबाट ओझेल पर्न चाहन्छु। हवस् त, नमस्ते, धन्यवाद। जय पञ्चकोशी समाज, धन्यवाद।
यस वर्ष समाजले 21औं वर्षन्त पार गरी 22औं वर्षमा प्रवेश गर्दैछ। 22औं साधारण सभा समारोहलाई भव्य र सभ्य रूपमा सञ्चालन गर्दै यहाँहरूको स्वागत गर्ने अवसर हामीलाई प्राप्त भएकोमा गौरवान्वित भएका छौँ। यस सुखद अवसरमा सम्पूर्ण शुभेच्छुक एवं सहयोगीहरूमा हृदयदेखि धन्यवाद व्यक्त गर्दछु। यस श्री पञ्चकोशी आर्थर डाँडाखर्क समाज पोखराले विभिन्न रचनात्मक र सेवामूलक कार्यहरू सञ्चालन गरी आपसी सद्भाव, सहयोग एवं एकता कायम गरी यस समाजको उत्थानको लागि सदा प्रयत्नशील रहिआएको छ। हाल यस समाज अन्तर्गत पोखरा महानगरपालिकाभित्र छरिएर रहेका आजीवन सदस्य सङ्ख्या 302 सदस्य रहेको पनि यस समाज सभामा जानकारी गराउन चाहन्छु। समाजको आफ्नै उद्देश्य अनुरूप यस समाजको पहलमा स्थापना कालदेखि हालसम्म ग्रामीण सडक, मोटर बाटो, प्रतीक्षालय तथा पञ्चकोशी मावि +2 बनाउन सफल भएका छौँ। 85 गुरुङ हिल भ्यू टावर निर्माण जस्ता कार्यमा समाज सक्रिय रहिआएको छ। हाल यस पोखरा महानगरपालिकामा श्री पञ्चकोशी आर्थर डाँडाखर्क समाज भवन स्थापना गरी कार्यक्षेत्रलाई विस्तार गरिरहेको जानकारी यस गरिमामय सभामा राख्न चाहन्छु। यस उल्लेखनीय कार्यहरूद्वारा समाज चिर परिचित हुँदै आएको छ। आगामी दिनहरूमा पनि यस संस्थाको पहलमा सामाजिक विकासको लागि समाजका विकृति, कुरीति र कुसंस्कारलाई सुधार गर्दै लैजानुपर्ने दायित्व तपाईँ हामी सबैको भएको हुँदा गरिमामय सभा मार्फत उपस्थित हुनुहुने सबैमा विनम्र अनुरोध छ। समाजद्वारा सञ्चालित गरिएको सेवामूलक कार्यहरू सफलतापूर्वक सम्पन्न गरिरहेको र आगामी दिनहरूमा पनि सशक्त र सौहार्द ढङ्गले सामाजिक कार्यहरू सञ्चालन गर्दै जाने कुरा पनि यहाँहरू समक्ष सविनय निवेदन गर्दछु। अध्यक्ष महोदय, यस 22औं वार्षिक प्रतिवेदन अब 2077-78 मा गरेको कार्यहरूको संक्षिप्त विवरण यस गरिमामय सभामा प्रस्तुत गर्ने अनुमति चाहन्छु। 21औं वार्षिक साधारण सभा श्री पञ्चकोशी आर्थर डाँडाखर्क समाज पोखराको 21औं वार्षिक साधारण सभा मिति 2078 साल भदौ 21 गते सोमबारका दिन विश्वभरि फैलिएको कोभिड-19 को महामारीको कारणले गर्दा राज्यबाट ठुलो ठुलो सेमिनार गोष्ठीहरू र बढी मात्रामा मानिसको जमघट हुने कार्यक्रमहरू नगर्न नगराउन निर्देशन भएको हुँदा यस बुँदालाई ध्यानमा राखी संस्थाको नवीकरण समेत गर्न पर्ने प्रावधान भएकोले यसै संस्थाको अध्यक्ष सब इन्सपेक्टर कमल गुरुङको अध्यक्षतामा कार्य समितिहरूको सीमित उपस्थितिमा रही अब 2076-77 को वार्षिक एवं आर्थिक प्रतिवेदन प्रस्तुत गरी छलफल पश्चात सर्वसम्मतबाट अनुमोदन गरियो। अन्त्यमा यस समाजलाई विगतमा झैँ यहाँहरूको सहयोग, सद्भाव र माया हमेसा पाइ नै रहनेछ भन्ने आशा र विश्वास राखेको छु।
समाजका अध्यक्ष कमल गुरुङज्यू, आजको यस समारोहका प्रमुख अतिथि पोखरा महानगरपालिकाका कार्यवाहक मेयर साहबज्यू, आज पञ्चकोशी आर्थर डाँडाखर्क समाजको अत्यन्तै खुसीको दिन हो कि आज हामी हरेक सालमा यसरी नै तपाईँहरूसँग एउटा भेटघाट कार्यक्रम गर्छौँ, जसलाई हामी साधारण सभा र वार्षिक उत्सवको रूपमा हामीले लिने गर्छौँ। र यही उत्सवमा तपाईँहरू आउनुभएको छ, पाल्नु भएको छ, एकअर्कामा चाहिँ एउटा देखादेख भएको छ र हामीलाई अत्यन्तै खुसी लागेको छ। आज हाम्रो कमल बाबु अथवा अध्यक्षज्यूको नेतृत्वले चाहिँ यी विविध कुराहरू चाहिँ दृष्टिकोणमा आयो अथवा उहाँले देख्नुभयो, हेर्नुभयो र सबैबाट सहयोग लिएर वडाका अध्यक्षहरूसँग पनि सहयोग लिएर यो समाजलाई चाहिँ आजभन्दा भोलि, भोलिभन्दा पर्सि एकदमै राम्रो व्यवस्थित भइराखेको अवस्था चाहिँ छ। हामी सबैको चाहिँ एउटा भाग्यको कारणले गर्दाखेरि आज पोखरा महानगरपालिकाका कार्यवाहक प्रमुख आज हाम्रो आँगनलाई चाहिँ अथवा आफ्नै आँगनलाई चाहिँ एउटा पवित्र बनाइदिनु भएको चाहिँ छ र आउने दिनहरूमा पनि उहाँबाट यही खालको सहयोग सद्भाव हुन सक्छ भन्ने कुरा हामीले आशा राखेका चाहिँ छौँ। र अब हामी यो समाजमा सङ्गठित भएर जसरी एउटा एकता भएर अगाडि बढिराखेको अवस्था छ, अब हामी यसलाई एउटा चाहिँ हाम्रो एउटा शक्ति हो, यो शक्तिलाई कुनै एउटा विकास निकासमा पनि हामीले परिचालन गर्न सक्यौँ भने राम्रो छ। र आखिर मलाई के भन्न मन लाग्छ भनेदेखि चाहिँ मरेर लग्ने कसैले केही पनि होइन रहेछ। हामीले केही दान दियौँ, केही सहयोग गरौँ, यो समाजलाई, समाजको अभावलाई हामीले पूर्ति गर्दै जान सक्यौँ भनेदेखि हामी वास्तवमा जिउँदै स्वर्ग पुगेको अनुभूति चाहिँ हुनेछ। त्यसैले म यिनै कुराका साथ अब यो निकट भविष्य आउन लागेको ल्होछार पर्वको जुन अवसरमा सबैको सुस्वास्थ्य र शुभकामना व्यक्त गर्न चाहन्छु। यति भन्दै मेरो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद छ।
2076 र 2077 को यसरी नै उत्तीर्ण एसएससी उत्तीर्ण विद्यार्थीहरूलाई सम्मान मायाको चिन्ह प्रदान गरिदिनको लागि विशेष अतिथि कुस्मा नगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष भीमप्रसाद गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आजको यो एसएससी पुरस्कारमा प्रथम हुन सफल भएको छ क्रिस्टिना गुरुङ, 70 पोइन्ट अङ्क लिएर उत्तीर्ण भएको छ र उहाँले शुभम अक्षय कोषको तर्फबाट 3000 रुपियाँ प्रथम पुरस्कार पनि लिन उहाँ सफल हुनुभएको छ। फेरि अर्को उच्च शिक्षा हासिल गर्नुहुने अनि धेरै धेरै बधाई छ। अतिथि तर्फबाट फिर्के तामाङ समाजका अध्यक्ष क्याप्टेन डम्बरबहादुर गुरुङज्यूलाई छोटोमा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
22औं साधारण सभा तथा उत्सव महोत्सवको अध्यक्ष सही मेरो भाइ कमल बहादुर गुरुङ, आजका प्रमुख अतिथि पोखरा महानगरपालिकाका कार्यवाहक अध्यक्ष मन्जु बहिनीज्यू, म आफ्नो व्यक्तिगत तर्फबाट र सम्पूर्ण अतिथिहरूको तर्फबाट म यस पञ्चकोशी आर्थर डाँडाखर्क समाजलाई विशेष धन्यवादको साथमा शुभकामना दिन चाहन्छु। यो समाज आज 22 वर्षको एकदम जल्दो बल्दो छिटो भएको रहेछ। यसको लागि योभन्दा अग्रज हाम्रा अग्रजहरूले यो समाजलाई जो स्थापना गर्नुभएको थियो उहाँहरूको लागि पनि म विशेष धन्यवाद दिन चाहन्छु, किनभने उनीहरूको दिन हो कि यो समाज यहाँ अहिले यहाँसम्म आइपुगेको। र यसको लागि म हाम्रो फिर्के समाजको अध्यक्षको तर्फबाट र फिर्के समाजको तर्फबाट पनि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यो समाज दिन दुगुना रात चौगुना गरेर उन्नति होस्, प्रगति होस् र सधैँ निरोगी होस्, सुस्वास्थ्य होस्। हाम्रो पञ्चायतीको बरासिमी भूमिहरूले हाम्रो यो समाजलाई, यो पञ्चायती वरिपरि सम्पूर्ण तमाङहरूलाई उहाँले रक्षा गरोस्, सधैँ सधैँ फलोस् फुलोस् भने जस्तो होस् भन्दै मेरो आफ्नो मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय पञ्चकोशी समाज, जय बुद्ध।
यसै संस्थाका आजीवन सदस्य कृष्णबहादुर गुरुङ र भगवती गुरुङको तर्फबाट 1,01,100 रुपियाँ सहयोग गर्नुभएको छ।
मेरो नातिनी सदिमा गुरुङ IT अध्ययन गर्दै थियो अस्ट्रेलियामा। 26 वर्षको उमेरमा उसलाई क्यान्सर भएर दैवले हाम्रो साथबाट चुडाएर लग्यो। किन जति ठुलो घाउ भए पनि हामीले साम्नै पर्दो रहेछ। धन्यवाद। डाँडाखर्काको बुद्ध विहार साइसोरमा मेरो भाइ मिनाले इस्टाब्लिस गरेको करिब अहिले 4 वर्ष भयो। उहाँलाई हाम्रो पितृको नाममा बत्ती धुपबत्ती गर्नको लागि इयरली हामीले क्या गर्छ भने 10,000 रुपियाँ दिन्छ।
अबको क्रममा हामी ज्येष्ठ नागरिक, यो संस्थाको ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्न गइरहेका छौँ। यो संस्थाको उन्नति प्रगतिको लागि एकदमै लागि परेर काम गर्नुहुने कार्य समितिको सदस्य, मूल समूहबाट एकजना र आमा समूहबाट एकजना आमालाई हामीले उत्कृष्ट छानेर पुरस्कार दिने हाम्रो प्रावधान छ। मूल समूहबाट हुनुहुन्छ यसै संस्थाका कोषाध्यक्ष सुबेदार रत्नबहादुर गुरुङज्यू। यसै गरी आमा समूहको तर्फबाट हुनुहुन्छ श्री कृतिका गुरुङ। आजको यो कार्यक्रमको प्रमुख अतिथिज्यू पोखरा महानगरपालिकाका कार्यवाहक मेयर मन्जुदेवी गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आज पञ्चकोशी आर्थर डाँडाखर्क समाजले 21औं वर्ष पुरो गरेर 22औं वर्षमा प्रवेश गरेको छ। आजको कार्यक्रम एकदमै महत्त्वपूर्ण रहेको छ। तपाईँ हाम्रो लागि एकदमै सुखद रहेको छ। म यहाँहरू सबैजनालाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो समाजको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। यो समाजले आफ्नो स्थापना कालदेखि आज 21 वर्ष पुरा गरिरहँदाखेरि धेरै राम्रो कामहरू, सृजनात्मक रचनात्मक कामहरू गरेर आफ्नो धर्म संस्कार संस्कृतिको संरक्षण सम्वर्धन गर्दै यो समाजको परिवारलाई एकताबद्ध गरेर आज यो स्थानसम्म आउन सफल भएको छ। र यो समाजले पोखरामा आफ्नो स्थानलाई राम्रोसँग स्थापित गर्न सफल भएको छ। यो समाज भनेको शिक्षाविद शेरबहादुर गुरुङको समाज हो। त्यस्तै गरेर यो समाज भनेको अधिवक्ता हाम्रो अनिता गुरुङको समाज हो। त्यसै गरेर सञ्चार क्षेत्रमा धेरै क्षेत्रमा यो समाजले का व्यक्तित्वहरू प्रतिष्ठित बन्न सक्नुभएको छ। धेरै व्यक्तित्व, अग्रज व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू यो समाज। त्यसैले पनि यो समाजलाई हामीले पञ्चकोशी समाज भनेपछि हैन एक प्रकारले मानिसहरूले, यो पोखरावासीहरूले एउटा राम्रो समाजको नाममा चाहिँ हेर्ने गरेको छ। त्यसमा हामीले गर्व गर्ने विषय रहेको छ। र आज हामी साधारण सभा सँगसँगै स्थापना दिवसमा छौँ। मलाई आमन्त्रण गर्नुभयो प्रमुख अतिथिको रूपमा, म आभार प्रकट गर्न चाहन्छु, खुसी व्यक्त गर्न चाहन्छु। तपाईँहरूको साथ सहयोगले नै म यो ठाउँमा पुगेँ, तपाईँहरूको कारणले नै मलाई त्यो ठाउँमा तपाईँहरूले नै पुर्याउनु भएको, यसको लागि पनि म फेरि आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। तपाईँहरूका केही समस्याहरू छन् होइन भनेदेखि तपाईँहरू आउनुहोस्, तपाईँहरूलाई सधैँ पोखरा महानगरपालिका खुल्ला छ, म सधैँ तपाईँहरूको साथमा छु। मैले यिनै कुराहरू राखेँ। म विद्यार्थीहरू आज सम्मानित हुनुभएको भाइ बहिनीहरूलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु। तपाईँहरूको भविष्य उज्जवल रहोस्। ज्येष्ठ नागरिक आमा बुबाहरूलाई म सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु र विशेष राम्रो काम गरेर सम्मानित हुनुभएको सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ, सबैजनालाई म शुभकामना दिन चाहन्छु। यसरी नै फेरि पनि आगामी दिनहरूमा तपाईँले राम्रो काम गरेर सम्मानित हुने कामहरू गर्न सकोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। यो पञ्चकोशी आर्थर डाँडाखर्क समाजको उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
यसपछि धन्यवाद छ सनम बाबुलाई, उहाँले एकदमै राम्रो नृत्य देखाएर जानुभएको छ र विशेष अतिथिको मन्तव्य राखिदिनको लागि पर्वत जिल्ला कुस्मा नगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष श्री भीमप्रसाद गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आजको यो 22 वर्षको यो वसन्तको यो कार्यक्रम साधारण सभाको अध्यक्षता गर्नुभएको यो समाजको अध्यक्षज्यू अनि पञ्चकोशी समाजको यो पहिलो सेसन भनौँ साधारण सभाको प्रमुख अतिथि पोखरा महानगरपालिकाको कावा मेयर मन्जु दिदी, यहाँ यो कार्यक्रम मात्रै नभइकन पञ्चकोशी समाजको हरेक गतिविधिलाई नजिकबाट निहाल्दै आज यो कार्यक्रममा सहभागी हुनुहुने आदरणीय मान्यजनहरूलाई म कुस्मा नगरपालिका वार्ड नम्बर 14 को तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। म जे गरेँ त्यो आर्थर डाँडाखर्कवासीको लागि गरेँ। म सम्झिन्छु संस्थापक आदरणीय व्यक्तित्व मामा पूर्व मेयर हर्क मामालाई, जसरी उहाँको अगुवाईमा यो पञ्चकोशी समाज आज यो 22औं वसन्तमा आइपुग्नु भएको छ, उहाँप्रति मेरो वडाको तर्फबाट शब्द सुमन हो। त्यो ठाउँबाट गुमिया छ, चाहे गोपाल दाई किन नहोस् पञ्चशीको त्यो आज म
फेरि पनि भन्न चाहन्छु, पञ्चसे घर कहाँ तपाईँको भन्दा मैले उहाँलाई आर्था डाँडाखर्क भन्दा अलिकति अकमकिन्छ। जति ठाउँको मान्छे सोद्धा पञ्चसे सुन्नु भएको छ? अँ, सुनेको छु, त्यही पञ्चसे हो काग। त्यो पञ्चसेलाई चिनाउने योगदान पूर्व गाविस अध्यक्षभन्दा हाम्रो दाई पिता गोपाल दाईको जुन योगदान छ, पञ्चकोशी समाजको यो अवस्थासम्म ल्याउनको लागि जुन संस्थापक रूपमा जसरी हर्क महामन लगायत संस्थापक सरहरू यहाँ हुनुहुन्छ, उहाँहरूको जुन योगदान छ अनि तमाम हाम्रो आदरणीय आर्था डाँडाखर्कवासीको जति माया ममता छ, आज यो 22औं साधारण सभासम्म आउन पनि हाम्रै आर्था डाँडाखर्कवासीको ठुलो भूमिका छ नै। 22औं वसन्तमा टेकेको यो पञ्चकोशी समाजको यो साधारण सभाको सफलताको कामना गर्दै जय आर्था डाँडाखर्कवासी।
मायाको चिनो प्रदान गर्ने क्रममा रहेका छौँ। वडा अध्यक्ष श्री बसन्त कुमार, यसै गरी विशेष यो हाम्रो आर्थर डाँडाखर्कवासी, यो संस्थाको परिवार सबै लागेर जो हाम्रो आर्थर डाँडाखर्क समाजको जुन चाहिँ हामीले भिजुअल बनाएको थियो, वृत्तचित्र भिजुअल बनाएको थियो, त्यसमा लागेका जुन पुरानो लोक भएर गएको हाम्रो भाकाहरू, गाउँको, हाम्रो गाउँमा गाइने लोक भाकाहरू त्यो कलाकारहरूले सम्मान गर्न गइरहेको छ। साथै साथ विशेष सम्मान पनि छ र त्यो कार्यक्रम वितरणको लागि वाचन र वितरण गराइदिनु हुनको लागि यसै संस्थाका सल्लाहकार चितकाजी गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हाम्रो समाजमा पनि पुराना केही दिग्गज सोरठी गायक एवं नृत्याङ्गनाहरू रहनु भएकोले लोकोन्मुख यस मौलिक नृत्यलाई जीवन्त राख्नको लागि समाजको पहलमा निकै मेहनतका साथ भिजुअल तयार गरी देश विदेशमा प्रदर्शन गर्नुका साथै भिजुअललाई सुरक्षित राख्ने काम भएको छ। यस गायन र नृत्यमा अहोरात्र लाग्नुभएका एकबहादुर, रामबहादुर, क्याप्टेन रामबहादुर, भोजप्रसाद, एकबहादुर साइला लामा, रामकाजी, केशबहादुर आदि जस्ता गाउँका दिग्गज कलाकारहरूको सहभागी रहेको छ। आजको यस सम्मानित सभामा उहाँहरू सबैलाई कदर स्वरूप सम्मानित गर्ने कार्यक्रम रहेको छ। हामी उहाँहरूको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछौँ। ठाडो भाकाको बारेमा भन्दैछु। ठाडो भाकाको उद्गम चाहिँ तनहुँको कर्फुटारमा मानिए तापनि ठाडो भाका हाम्रो गाउँमा पनि उहिले निकै लोकप्रिय रहेको मानिन्छ। यो गीत दुई पक्षबीच दोहोरीको रूपमा पनि गाउने प्रचलन छ। यस गीतमा अन्त्यानुप्रास मिलाएर गाउनुपर्ने हुन्छ। प्रकृतिसँग जोडेर टुक्का गाउने गरिन्छ। प्रेमिल शब्दजालले प्रतिद्वन्द्वीलाई निशब्द पार्ने गरिन्छ। रोदीघर, मेलापात र चाडपर्वमा यो गीत गाउने प्रचलन छ। हाल आएर यो गीत हराउँदै गएको र सीमित पुराना गायकहरूमा मात्र सीमित रहेको पाइन्छ। यस समाजका क्याप्टेन हितमान गुरुङ, क्याप्टेन कुलबहादुर गुरुङ, श्रीमती कमिनी गुरुङ, श्रीमती माया गुरुङ, श्रीमती भाइ कुमारी गुरुङ र स्वर्गीय श्रीमती गङ्गा कुमारी गुरुङ। म यस दौरानमा यो सोरठी दिइसकेको सोरठीको एउटा प्रमाणपत्र चाहिँ म पढेर यहाँहरू समक्ष वाचन गरेर सुनाउन चाहन्छु। श्री रामबहादुर गुरुङ, सोरठी नाचको अध्यक्ष, कुस्मा नगरपालिका 14, आर्थर डाँडाखर्क। आर्थर डाँडाखर्क पर्वतको गाउँ बस्ती टोलहरूमा परापूर्वकालदेखि गाउँदै नाच्दै आएको लोकोन्मुख सोरठी नाचको जगेर्ना गर्ने हेतुले यस श्री पञ्चकोशी आर्थर डाँडाखर्क समाज पोखराद्वारा निर्मित म्युजिक भिडियो तथा वृत्तचित्र निर्माण कार्यमा तपाईँ श्री रामबहादुर गुरुङज्यूले सोरठी नाचको अध्यक्षको पदमा रहेर पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको उच्च कदर गर्दै संस्थाको 22औं साधारण सभा तथा 22औं वार्षिक उत्सव 2078को अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ। नासु मेघबहादुर गुरुङ सचिव, मन्जुदेवी गुरुङ कार्यवाहक प्रमुख, पोखरा महानगरपालिका प्रमुख अतिथि, सब इन्सपेक्टर कमल गुरुङ अध्यक्ष, मिति 2078 मंसिर 2 गते। 2078को अवसरमा यो सम्मान प्रदान गरिएको, सम्मानपत्र प्रदान गरिएको छ। यसपछि औँसी गीत पनि भन्छौँ हामी, देउसी गीत पनि भन्छौँ। देउसी गीत।
सानो कान्छी गुरुङ र पदम कुमारी गुरुङ। म यो पनि वाचन गरेर सुनाउँछु यहाँलाई। श्रीमती सानी कान्छी गुरुङ, पोखरा महानगरपालिका 8 न्यु रोड, पर्वत जिल्ला आर्थर डाँडाखर्क गाउँको गुरुङ समुदायमा विशेष गरेर तिहारको अवसरमा देउसी भैलो खेल्दा सामूहिक गाइने लोकोन्मुख औँसी गीतको जगेर्ना क्रममा तपाईँ श्रीमती सानी कान्छी गुरुङज्यूले औँसी गीतमा स्वर दिनुभई महत्त्वपूर्ण सहयोग गर्नुभएकोमा यहाँको योगदानको उच्च कदर गर्दै संस्थाको 22औं साधारण सभा तथा 22औं वार्षिक उत्सव 2078 को अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ। आमा समूह नृत्यमा सहभागी सम्पूर्ण कलाकारहरूलाई अगाडि आइदिन म अनुरोध गर्दछु। यस श्री पञ्चकोशी आर्थर डाँडाखर्क समाज पोखराद्वारा निर्मित म्युजिक भिडियो तथा वृत्तचित्र निर्माण कार्यमा यसै संस्थाको आमा समूहको यस समाजका वर्तमान सचिव एवं समाजसेवी नासु मेघबहादुर गुरुङ यस समाजका अहोरात्र खटिने एउटा कर्मठ सदस्य हुनुहुन्छ। विक्रम सम्वत 2068 सालदेखि निरन्तर रूपमा उहाँ यस समाजको कार्य समिति सदस्य, त्यसपछि सहसचिव हुँदै हाल सचिवको हैसियतमा रहँदै आउनुभएको छ। यस समाजको वृत्तचित्र निर्माण गर्ने क्रममा उहाँले खेल्नुभएको महत्त्वपूर्ण भूमिकाको लागि समाज उहाँप्रति कृतज्ञता जाहेर गर्दछ र कदर स्वरूप सम्मान प्रकट गर्दछ र यो सम्मान पत्र प्रदान गर्दछ। म उहाँप्रति उहाँलाई दिएको यो सम्मान पत्र वाचन गर्न गइरहेको छु। नासु मेघबहादुर गुरुङ, कुस्मा नगरपालिका 14 आर्थर, हाल पोखरा 7 मुस्तान चोक। श्री पञ्चकोशी आर्थर डाँडाखर्क समाज पोखराद्वारा निर्मित 2072 सालमा मन्टेश्वरीको स्थापना गरी उक्त विद्यालयमा अङ्ग्रेजी माध्यमको पढाइको सुरुवात भएर आज कक्षा 6 सम्म पुगेको छ। दक्ष शिक्षकको खोजी गर्दा त्यही गाउँको वासी भएर पनि पोखरा बसोबास गर्दै आउनुभएकी र एसओएसमा अध्ययन गर्नुभएकी सुश्री कविता पौडेलको 2074 सालमा शिक्षिकाको भूमिकामा त्यहाँ भएको प्रवेशले त्यसमा झनै ऊर्जा र नयाँ आयाम थपेको पाउँछौँ। सम्मानपत्र वाचन गर्न चाहन्छु। यसपछि मरणोपरान्त यो सम्मान गरिएको छ। यो छ भूतपूर्व प्रधान पञ्च र गाविस अध्यक्ष गोपाल गुरुङ रहनुभएको छ। म यो सम्मानपत्र ग्रहण गरिदिनुको लागि म यसै समाजका सल्लाहकार र गोपाल गुरुङको भाइ इन्जिनियर शरण कुमार गुरुङलाई म अगाडि स्टेजमा आइदिन म अनुरोध गर्न चाहन्छु। पञ्चकोशीलाई विश्वव्यापी बनाउने मृदुङ्ग व्यक्तित्वहरूमध्ये एक हुन् गोपाल गुरुङ। आफ्नै नाभिमा रहेको कस्तुरीको खोजीमा भौतारिएको मृग जस्तै प्रचुर सम्भावना बोकेको पञ्चासेलाई हामीले पनि चिन्न थालेको धेरै भएको छैन। तर गाउँ र समाजको सेवामा समर्पित पूर्व प्रधान पञ्च, पूर्व गाविस अध्यक्ष, विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष र यस पञ्चकोशी समाजका तदर समितिका सदस्य स्वर्गीय गोपाल गुरुङले भने त्यसको पहिचान 3 दशक अघि नै गरेर 2056 सालदेखि पूर्ण रूपमा त्यसको विकासमा लागेको पाउँछौँ। उहाँले पञ्चकोशीलाई देशभरि र विदेशमा पनि चिनाउने काम गर्नुभयो। पछिल्लो समय उहाँ पञ्चासे संरक्षित वन मूल परिषद, पञ्चासे क्षेत्र विकास समिति, माछापुच्छ्रे विकास सङ्घ आदि जस्ता सङ्घ संस्थाहरूसँग आबद्ध रहेर त्यस क्षेत्रको गुरु योजना कोर्नुका साथै चौतर्फी विकासको काममा लागिरहनुभयो। दुःखको कुरा, पञ्चासेको विकास र त्यसको प्रवर्धनमा लाग्दा लाग्दै विक्रम सम्वत 2076 साउन 9 गते उहाँको असामयिक निधन भएको थियो। पञ्चासे क्षेत्रको विकासमा उहाँले पुर्याउनु भएको उल्लेखनीय योगदानको कदर गर्दै यस समाजले उहाँलाई मरणोपरान्त सम्मान प्रदान गर्न गइरहेको छ। हामी उहाँको आत्माको चिर शान्तिको कामना गर्दछौँ। यसपछि हाम्रो अञ्चलाधीश लालकाजी गुरुङ हुनुहुन्छ। हामीले अञ्चलाधीश भन्न साथै, लालकाजी भन्न साथै हाम्रो गाउँलाई चिन्छौँ, हामी चिनिन्छौँ। त्यो खालको उहाँको व्यक्तित्व थियो त्यो बेला। उहाँलाई पनि समाजले सम्झिने प्रयास गरेको छ। लालकाजी गुरुङ आर्थर डाँडाखर्क वासीलाई गर्विलो तुल्याउने व्यक्तित्व मध्येका एक नाम हो पूर्व अञ्चलाधीश लालकाजी गुरुङ।
कुनै बेला हामीले अन्यत्र जाँदा अञ्चलाधीश लालकाजीको गाउँको भन्दा मात्र हामीलाई चिन्ने र हामीप्रति गरिने व्यवहारमा परिवर्तन हुने गर्दथ्यो। उहाँले गाउँको पूर्व प्रधान पञ्च, लामो समय गाउँ पञ्चायत सदस्य, गाउँ फर्क अभियानका जिल्ला अध्यक्ष र विभिन्न अञ्चलमा अञ्चलाधीश रहेर देश र जनताको सेवा गर्नुभएको थियो। उहाँ हाल काठमाडौँमा बस्नुहुन्छ र राप्रपाका सक्रिय सदस्य हुनुहुन्छ। यस समाजले उहाँ जस्तो व्यक्तित्वलाई आफ्नो आजीवन सदस्यको रूपमा पाउनु गर्वको विषय रहेको छ। यस सम्मानित सभामा हामी उहाँको प्रखर व्यक्तित्व र उहाँले विभिन्न ओहदामा रहेर गाउँ, समाज र देशलाई पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको कदर गर्दै सम्मान पत्रद्वारा सम्मानित गर्न गइरहेका छौँ। हामी उहाँको पनि सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछौँ। हाम्रो गाउँ आर्थरमा जन्मनुभएका र बुद्ध अनुशासक रहनुभएका तिनै यानका ज्ञाता तथा यस समाजका अर्का उल्लेखनीय व्यक्तित्व हुनुहुन्छ मिन गुरुङ। उहाँ नेपाल लामा सङ्घका पूर्व महासचिव, अन्तर्राष्ट्रिय बुद्ध विहारका सदस्य, बौद्ध परियति बालबालिका समूहका संस्थापक र विपसना धुरका गुरु हुनुहुन्छ। उहाँले देशभरिका गुरुङ बस्तीहरूमा करिब 14वटा गुम्बा बनाइसक्नु भएको छ। 3 वर्ष अघि हाम्रो गाउँमा पञ्चासे बुद्ध विहारको स्थापना गरेर गाउँलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय बौद्ध सङ्घ सङ्गठनहरूसँग आबद्ध गराउनु भएको छ। बौद्ध धर्म अनुशासक गुरु मिनलाई आजको एक सम्मानित सभामा सम्मान गर्न पाउँदा हामीलाई गर्व महसुस भएको छ। हामी उहाँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछौँ। म यो सम्मानपत्र वाचन गर्न चाहन्छु। श्री धर्मानुशासक मिन गुरुज्यू, श्री पञ्चासे बुद्ध विहार, कुष्मा नगरपालिका 14 आर्थर। अबको दोस्रो चरणको साधारण सभामा यहाँहरूको महत्त्वपूर्ण उपस्थितिको लागि अनुरोध गर्दै बिदा चाहन्छु। धन्यवाद।
यसै संस्थाका आजीवन सदस्य नेत्रबहादुर गुरुङको छोरा सनी गुरुङ, उहाँ चाहिँ यो BHM clear गरेर मास्टर डिग्रीको लागि फिनल्यान्ड जाँदै हुनुहुन्छ। यसै महिनाको 12 गते जाँदै हुनुहुन्छ र उहाँको लागि एउटा हामीले उहाँको उत्तरोत्तर प्रगति, सफलता र सफल यात्राको लागि पनि हामी एउटा यस संस्थाको लोगो भएको खादा लगाएर हामीले शुभकामना दिन गइरहेका छौँ। संस्थाका अध्यक्षज्यूलाई खादा लगाएर उहाँलाई शुभकामना दिन हार्दिक अनुरोध गर्दछु। हाम्रो आमा समूहको सचिव गान्धी गुरुङ, उहाँ पनि यो लाइफ इन्सुरेन्स कर्पोरेसन पोखरा शाखाबाट सेकेन्ड भएको र महिलाको तर्फबाट फर्स्ट अनि एक वर्षमा दुई पटक MDRT भएको गान्धी गुरुङलाई हार्दिक अनुरोध गर्दछु। शान्ति गुरुङ मियापाटन बस्नुहुने, उहाँ नेकपा एमालेको प्रदेश सदस्यमा चयन हुनुभएको छ, हाम्रो बुहारी हो। उहाँ शान्ति गुरुङलाई पनि एउटा शुभकामना र उन्नति प्रगतिको लागि एउटा खादा हामी दिन गइरहेका छौँ संस्थाको तर्फबाट। खादा लगाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यो साधारण सभाको क्रम पनि जारी छ। यो वार्षिक उत्सव कार्यक्रमको पाटोमा यहाँहरूले शुभकामना दिने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। म तमुजी नेपालको अध्यक्षको हैसियतले र आर्थर डाँडाखर्क भन्ने बित्तिकै एउटा तमुहरूको गर्विलो गाउँ, इतिहास बोकेको गाउँ र अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्वहरूले जन्म लिएको, कर्म गरेको गाउँ, त्यो गाउँबाट पोखरामा आई बसोबास गर्ने हाम्रा दाजुभाइहरूले स्थापित गरेको यो अत्यन्तै महत्त्वपूर्ण समाज पञ्चकोशी आर्थर डाँडाखर्क समाज। यो समाज अहिले पोखरामा रहेका समाजहरूमध्ये उदाहरणीय समाजको रूपबाट स्थापित हुँदै गएको छ। अझै यो समाजले सबै समाजहरूलाई एउटा बाटो देखाउने काम गर्न सकोस्, यो शुभकामना पनि दिन चाहन्छु। अब समाजलाई एउटा रूपान्तरण गर्नको निम्ति हामी तमुहरूले सामाजिक एकता, हाम्रो तमुहरूको पहिचानको, तमुहरूको अधिकारको निम्ति हामी चाहिँ एकै ठाउँमा चाहिँ उभिन आवश्यक छ। यसरी नै हाम्रो चाहिँ भोलिको समाजलाई र भोलिको चाहिँ पुस्तालाई अगाडि बढाउनको निम्ति हामी राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, शैक्षिक क्षेत्रमा, व्यावसायिक क्षेत्रमा युवा पुस्तालाई एउटा चाहिँ अगाडि बढाउन आवश्यक छ भन्ने कुरालाई अलिकति समाजहरूले पनि दिशानिर्देश गर्न आवश्यक छ। यदि त्यो गरिएन भने हामी भोलि नामको मात्रै गुरुङ हुनेछौँ, थरको पछाडि गुरुङ मात्रै लेखिएको गुरुङ हुनेछौँ। हाम्रो भाषा हराइसक्नेछ, हाम्रो मौलिकता हराइसक्ने अवस्था पुगिसकेको अवस्था छ र भोलि हामी बिचको चाहिँ एउटा त्यो खालको एउटा जुन खालको तमुपन छ यो चाहिँ लोप भइसके पछाडि हामी गुरुङ कसरी हुन्छौँ भन्ने कुरा भोलि केही वर्ष पछाडि त्यो खालको अवस्था पनि आउने भएको हुनाले अत्यन्तै चिन्ता लागिरहेको अवस्था छ। र खास गरी मङ्सिर 2 गते भन्ने बित्तिकै मेरो चाहिँ क्यालेन्डरमा, मेरो मोबाइलमा पञ्चकोशी आर्थर डाँडाखर्क समाजको चाहिँ वार्षिक कार्यक्रम हो भन्ने त्यो चाहिँ मेरो मोबाइलको मेरो क्यालेन्डरमा उल्लेख भएको छ। यहाँले बोलाए पनि नबोलाए पनि तमुहरूको एउटा अभियन्ता हुँ, तमुहरूको एउटा चाहिँ निम्ति हिँड्ने एउटा चाहिँ अभियन्ताको हिसाबले म हिजो पनि आउने गरेको थिएँ, भोलि पनि आउने छु र यो निरन्तरता हाम्रो रहनेछ भन्दै हामी सबैहरू तमुहरू एक हौँ। एक भएदेखि शक्ति प्राप्त गर्न सकिन्छ। शक्ति प्राप्त गरेपछि धेरै अधिकारहरू प्राप्त हुन्छ। बजेट योजनादेखि लिएर हामीले पाउने धेरै अधिकारहरू हामीले प्राप्त गर्न सक्छौँ। त्यसैले यो तान तमुमे घृ तसी ओसो प्रले, यो तमुमे तान घृ तैसेरो, यो तमुमे ओसो प्रल खामो, यो तमुमे अरूमै भन्दा चाहिँ लेके लल खामो चाहिँ लागि यो तमुमे तान घरि तसी ओसो प्रले भन्दै म यहाँहरूलाई फेरि पनि आभार र धन्यवाद व्यक्त गर्दै मेरो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
यसै समाजका पूर्व अध्यक्ष एवं वर्तमान संरक्षक क्याप्टन लालप्रसाद गुरुङज्यूलाई आफ्नो छोटोमा आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
अध्यक्षज्यू भाइ कमल गुरुङ, अब प्रमुख अतिथि जानुभयो अनि विशेष अतिथिज्यूहरू, प्रमुख सल्लाहकार अनि आमा समूहका अध्यक्ष अनि सम्पूर्णलाई मेरो धेरै धेरै नमस्कार। अहिले हाम्रो पञ्चकोशी आर्थर डाँडाखर्क धेरै राम्रो काम गरेछ। अध्यक्ष लगायत उपाध्यक्ष, सचिव, आमा समूहका अध्यक्ष सबैलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। योभन्दा अझै अगाडि जाओस्। खास गरेर हाम्रो नगरपालिकाको अघि नै हाम्रो शेरबहादुरले भन्दा आफ्नो भनेको आफ्नै हुन्छ। अहिले मन्जु देवी गुरुङले पनि धेरै सहयोग गरेछ, धेरै राम्रो काम गरेछ र त्यस्तो फाइदा उठाउनुपर्छ हामी। त्यसले गर्दाखेरि यहाँ धेरै हाम्रो आमाहरूको कार्यक्रमहरू पनि त्यसो नै पैसा आउँछ। त्यो कार्यक्रम हामीले गर्दै गरेर भने धेरै राम्रो हुन्छ। धेरै धेरै शुभकामना गर्दै बिदा हुन चाहन्छु। जय पञ्चकोशी समाज।
हामी एउटा नृत्य देखाउन गइरहेका छौँ।
मोडरी म्रोबा सैमरी तोला आयो बा खोसेती माया थोदो देउराली डाँडारी। मोडरी म्रोबा सैमरी तोला आयो बा खोसेती माया थोदो देउराली डाँडारी। खोसेती माया थोदो देउराली डाँडारी। खैमा खामो ङै माया वीर क्याङ्ग्यु सिटिमो चौतारी बे पपी जोडी क्योलाई नफेरिमो।
अहिलेलाई म अध्यक्षज्यूको अनुमतिबाट म सचिव नासु मेघबहादुर गुरुङ यो पहिलो चरणको कार्यक्रमलाई यहाँ नै समापन भएको घोषणा गर्दछु। धन्यवाद।
दोस्रो चरणतिर प्रवेश गर्न गइरहेका छौँ। दोस्रो चरणको कार्यक्रमको सभाध्यक्ष गरिदिनको लागि यसै समाजका अध्यक्ष सब इन्सपेक्टर कमल गुरुङज्यूलाई म आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै संस्थाका कोषाध्यक्ष सुबेदार रत्नबहादुर गुरुङज्यूलाई म आफ्नो आर्थिक प्रतिवेदन प्रस्तुत गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
यस श्री पञ्चकोशी आर्थर डाँडाखर्क समाजको 22औं साधारण सभाको आर्थिक वर्ष 2077-78 सालको आयव्यय विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु। समाजको विधान र उद्देश्य अनुरूप समाजको आयव्यय विवरण स्पष्ट एवं पारदर्शी ढङ्गले गरेका छौँ। समाजको आम्दानी, भवन निर्माण, आर्थिक सङ्कलन, विविध सामाजिक पितृ कार्य, धार्मिक अनुष्ठान र शुभ विवाहबाट प्राप्त सहयोग अनुदान रहेको छ। सम्पूर्ण नगदहरू समाजको नाममा खाता खोली आर्थिक कारोबार भइरहेको व्यवहार अवगत रहेको छ। कार्य समितिको आन्तरिक लेखा परीक्षण पश्चात प्रत्येक वर्ष साधारण सभाबाट नियुक्ति रजिस्टर्ड लेखा परीक्षण गराई नवीकरण गरी संस्थालाई नियमित एवं पारदर्शी रूपमा सञ्चालन गर्दै आएको छ। यस आर्थिक वर्षको लेखा परीक्षण रजिस्टर्ड लेखा परीक्षक श्री राजेन्द्र प्रसाद पौडेलबाट सम्पन्न भएको र प्रतिवेदन यसमा समावेश गरिएको छ। अन्त्यमा कार्य समितिले प्रयास गरेको क्रियाकलापहरूमा सम्पूर्ण समाज, देश विदेशमा रहेको आर्थर डाँडाखर्कवासी सङ्घ संस्थाहरूबाट निरन्तर सहयोग पाइरहेको छ। यस आगामी दिनहरूमा समेत यहाँहरूको यस्तै सहयोगको अपेक्षा राख्दै सम्पूर्ण दाताहरूमा कोष अध्यक्षको हैसियतले अन्तर्हृदयदेखि हार्दिक धन्यवाद व्यक्त गर्दछु। धन्यवाद।
आज श्री पञ्चकोशी आर्था डाँडाखर्क समाजको आमा समूहको कोषाध्यक्ष अलिकति अस्वस्थको कारणले उहाँ उपस्थित हुन नसकेको गर्दा मैले वर्षभरिको आर्थिक वर्षभरिको हिसाब किताबहरू सुनाउँदैछु। धैर्य धारण गरेर सुनिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। पितृकार्यबाट प्राप्त रकम रु 1,20,555, विविध सहयोगबाट प्राप्त रकम 32,500, पोखरा महानगरपालिकाबाट कानुनी सचेतना कार्यक्रमको लागि प्राप्त 75,000 र क्रियापूर्ति भेटघाट खर्च 45,474, विविध तर्फ खर्च 10,310, कानुनी सचेतना कार्यक्रम आयोजना खर्च 40,610, जिन्सी खरिद कडाई 1 थान, डाइनिङ टेबल 12 थान 66,510, सङ्घ संस्था तथा व्यक्तिहरूलाई सहयोग 20,000, भुइँतला स्टेज निर्माणमा 31,365 र मेगा बैङ्कमा मुद्दती खातामा 11 लाख रुपियाँ, मेगा बचत खातामा 843, कोष अध्यक्षसँग बाँकी नगद 6,759। श्री पञ्चकोशी आर्थर डाँडाखर्क समाज आमा समूहको वर्षभरिको आय व्यय यही नै हो। सम्पूर्णले हात हातमा लिनुहोला, हेर्नुहोला भन्दै बिदा हुन्छु। सम्पूर्णमा फेरि पनि हार्दिक नमस्कार गर्दै बिदा हुन्छु। हस्त धन्यवाद। जय पञ्चकोशी समाज।
अबको क्रममा सचिवको प्रतिवेदन उप र कोषाध्यक्षको प्रतिवेदन उप छलफल हुनेछ। हजुरहरू कसैबारे कुनै प्रश्नहरू छ, कुनै पोइन्टहरू छ भने राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
एकदमै यो प्रतिवेदन उत्कृष्ट प्रतिवेदन छ। यो प्रतिवेदन राम्रो तयार भएको छ हैन, र क्रियाशील भएर काम पनि राम्रो गरिरहेको छ। भौतिक संरचनाबाट लिएर विभिन्न कुराहरूमा भएको छ र उपलब्धिमूलक कामहरू पनि भएको छ। यो बाटोहरूबाट लिएर निर्माण कुराहरू यो निकै फराकिलो हुँदै गएछ। यो कुराहरू हामीले प्रशंसा गर्नुपर्छ कार्य समितिलाई। अनि अब यो 78 र 79 को चाहिँ यो जुन भावी कार्यक्रम छ, भावी कार्यक्रममा केही बुँदाहरू छन् हैन। ऋण सहकारी अथवा कृषि सहकारी अथवा डाँडाखर्क सहकारी स्थापना गर्ने भन्ने कुराहरू उहाँले राख्नु भएको छ।
यो बारे छलफल गर्नुहोस्। तपाईँहरूलाई यो योजना दिएको छ, कार्य समितिले एउटा योजना दिएको छ, त्यो योजनामा तपाईँहरूले छलफल गरेर समाजले एउटा सहकारी चलाउन सक्यो भने त्यहाँ जागिर पनि खुल्छ, आफ्नै गाउँठाउँको युवाहरूले पढेलेखेकाले जागिर पनि पाउने भयो, तपाईँले गरेको लगानीलाई तपाईँले आय आर्जन पनि गर्ने भयो। अर्को कुरा ऐतिहासिक गुम्बाको कुरा पनि यहाँ राखिएको छ। हामी गुम्बालाई के गर्न सक्छौँ भनेर निर्दिष्ट अघि संरक्षकज्यूले आफ्नो मन्तव्य पनि चिन्ताको विषय राख्नुभयो। त्यति राम्रो र त्यति पुरानो गुम्बा हुँदाहुँदै पनि हामीले त्यो ठाउँलाई धार्मिक स्थल बनाउन सकेको छैनौँ भनेर त्यो बारेमा सोचनीय ढङ्गले हामीले सोच्नुपर्ने। अब हामीसँग सोध्ने छैन भने हामीले मान्छे हायर पनि गर्न सक्नुपर्छ। त्यस्तै ज्ञाताहरूलाई लिएर आएर उनीहरूसँग उनीहरूको आइडियाहरू सेयर गरेर पनि हामी अगाडि बढ्न सक्छौँ, होइन? त्यो भनेको हाम्रो लागि एउटा सुनको खानी, अरबमा तेलको खानी भएर धनी भएछ सेठहरू, त्यो हाम्रो लागि पनि त्यो एक प्रकारको धार्मिक पर्यटन मात्रै हामीले त्यहाँ गर्न सक्यौँ भने, पोखरा झरेको मान्छे आर्थर जाने मात्रै गर्न सक्यौँ भने पनि यातायातबाट लिएर तपाईँको होमस्टेबाट लिएर त्यहाँको होटलबाट रेस्टुरेन्टबाट लिएर अन्य किराना पसल सबै फ्लोरिस हुन्छ है। यो गुम्बाको बारेमा पनि केही सोचौँ। आज यो पञ्चकोशीले प्रतिवेदनबाट एकदमै राम्रोसँग सचिवको प्रतिवेदनमा यस्तो राम्रोसँग यो गरेको छ। हामी सबै मिलेर यो प्रतिवेदनमा लेखिएका जति पनि तपाईँका भावी योजनाका कुराहरू छन् यसलाई मूर्त रूप दिनको लागि अगाडि बढौँ। यसले पञ्चकोशीलाई होइन, तपाईँ हाम्रो विकास गर्छ, तपाईँ हाम्रो विकास गर्छ, तपाईँ हाम्रो घरमा उज्यालो छर्छ, तपाईँ हामी बिचको चाहिँ भातृत्व त यसले चाहिँ मजबुत बनाउँछ अनि सङ्गठित बनाउँछ र समग्रमा यसले समाज र देशलाई नै राम्रो बनाउँछ भन्दै यो जुन मैले बुँदाहरू राखेको छु यो बुँदाहरूलाई अलिकति महत्त्वपूर्ण तरिकाले हेरेर छलफललाई अगाडि बढाउन म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
एक त अनुदान दिँदा कस्तो व्यक्तिलाई दिने, कसरी दिने भन्ने कुराहरूमा त्यो पनि चाहिँ समितिले पनि एउटा विधान संशोधन गर्नुपर्छ होला। अरू कुराहरू त हाम्रो समाजमा अहिले धेरै राम्रो छ। यी यत्रो भवनहरू भयो, माथि ट्रस्टहरू भयो, यी यहाँ अब ढुङ्गा छाप्ने कार्यक्रमहरू पनि हाम्रो के भन्छ उपप्रमुख अहिले कार्यवाहक प्रमुख भनौँ मन्जु देवी, उहाँ नगरपालिकामा हुनाले नै हामीलाई धेरै सहयोग भइराखेको छ। अन्तिममा अझ सम्मानित हुनुभएको ज्येष्ठ नागरिक, विद्यार्थी अनि उत्कृष्ट काम गर्नु हुने व्यक्तिहरू सबैजनामा मेरो तर्फबाट धेरै धेरै धन्यवाद भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
अत्यन्तै यहाँ धेरै जिज्ञासाहरू पनि आएको छ। यी जिज्ञासाहरूलाई मैले मेटाउने कोसिस गर्नेछु। समाजले एउटा पहल गर्ने हो, एउटा योजना ल्याउने हो, योजना तर्जुमा ल्याउने हो। यसलाई कसरी अगाडि बढ्ने भन्ने कुरो हामी सबैजना छलफल गरेर एउटा निष्कर्षमा पुग्ने हो। तसर्थ चाहिँ तपाईँहरूले मलाई यही बेलामा सुझाव दिने। पञ्चकोशी आर्थर समाज पोखराको आजीवन सदस्यज्यूहरूलाई एक ठिक्क बनाएर अगाडि लाने कुरोमा दुई मत छैन। जहाँसम्म लाग्छ हामी एक ठिक्क भएर अगाडि बढ्नुपर्दछ। पञ्चकोशी समाज भनेको म कमलपुरको मात्रै होइन, सिङ्गो 303 जना अथवा 4 जनाको, तसर्थ सबैजनाको सुझाव मलाई आवश्यक पर्दछ। म एक्लैले कहिले पनि अगाडि बढ्दैन। यो कुरो पनि तपाईँहरूले मलाई सहयोग गर्नुपर्दछ। पञ्चकोशी आर्थर समाज सहकारी संस्था मात्रै भनेर खालि आर्थरवासीलाई मात्रै टार्गेट बनाएर पनि एउटा खोलौँ भन्ने एउटा हामीले पञ्चकोशी समाजले मैले योजना बनाइरहेको छ। त्यो विषयमा पनि मैले गहन यहाँ छलफल गर्नु छ। पञ्चकोशी सुनखरी गोपाल स्मृति पार्कलाई अब कसरी हराभरा बनाउने, त्यसलाई कसरी जोगाउने, कसरी जगेर्ना गराउने भन्नेमा हामी ठुलो मलाई चिन्ता छ। बनाउने कुरो बनाइदियो, अब त्यसलाई कसरी जोगाउने, मूलभूत रूपमा अब जोगाउने, कसरी जोगाउने भन्ने तर्फतिर लागौँ सबैजना। यदि तपाईँहरूले सबैजनाले पञ्चकोशी समाजलाई विश्वास गर्ने हो भने र पञ्चकोशी समाजलाई तपाईँहरूले हस्तान्तरण गर्ने हो भने पञ्चकोशी समाज त्यो पञ्चकोशी सुनखरी गोपाल स्मृति पार्कको जिम्मेवारी पञ्चकोशी समाजले लिनेछ। मभन्दा अगाडि कार्य समिति श्रद्धेय अध्यक्षज्यू यहीँ हुनुहुन्छ। उहाँहरूको कार्यकालबाट नै समाजलाई एउटा आर्थिक सहयोग गरौँ भन्ने एउटा हिसाबले माइनर गरिएको रहेछ। महिनामा 100 रुपियाँ र वर्षमा 1200, पछि 1200 भन्दा पनि महिनामा 1000 दिने भन्ने त्यो निर्णयलाई हामीले अगाडि बढाएको। वास्तवमा अहिले पञ्चकोशी समाजमा हामीले यो समाजलाई चलाइमान राख्नको लागि हामीलाई केही चाहिँ रकम आवश्यक पर्दछ। जिज्ञासाको समय सुन्ने समय समाप्त भइसकेको हुँदाखेरि स्वइच्छाले पास भएको कुरोमा तपाईँहरूको पास फेल अथवा पास भनेर तपाईँहरूले ताली बजाइदिनुमा पास भएको म घोषणा गर्दै आज यो साधारण सभा र वार्षिक उत्सवमा बिहानदेखि अहिलेसम्म तपाईँहरू धैर्य धारण गरेर बसिदिनु भएकोमा समाजका सल्लाहकारज्यूहरू, समाजका संरक्षकज्यू, समाजका सल्लाहकारज्यूहरू र समाजका विभिन्न तह तहमा कार्य समितिका सदस्यज्यूहरू, आमा समूहको अध्यक्षज्यू लगायत कार्य समितिका सदस्यज्यूहरू र सिङ्गो समाजको महाजीवन सदस्यज्यूहरूप्रति म लगायत सिङ्गो समाजको तर्फबाट विशेष विशेष धन्यवाद दिँदै सबैजनाको सुस्वास्थ्य तथा दीर्घायुको कामना गर्दै 22औं साधारण सभा तथा 22औं वार्षिक उत्सवको कार्यक्रम सम्पूर्ण यहीँ नै समापन भएकोमा घोषणा गर्दै तपाईँहरू माझबाट म बिदा हुन चाहन्छु। हवस्, नमस्ते, धन्यवाद। जय पञ्चकोशी समाज, जय आनी गुम्बा, धन्यवाद।
रमाइलो साथैमा, रमाइलो साथैमा, राख्छु तिमीलाई म लस्यो कालेती माथैमा, ल्वाङगाउँमा फुलै फुलेको, माथि माथि हो हिमालको काखैमा, मल्चरी सँगै डुलेको, माथि माथि हो हिमालको काखैमा, मल्चरी सँगै डुलेको।
विवाह उत्सवको छायाङ्कन, event videography, photography, documentary, music video, film production, video एडिटिङको लागि White Lotus Studio.